10 वर्षपछि विश्वकपमा फेरि इतिहास रच्ने लक्ष्यले अमेरिका गएको नेपाली टोलीले ग्रुप स्टेजको पहिलो खेल नेदरल्यान्डसँग खेल्दैछ। जुन 2बाट सुरु भएको टी20 विश्वकपमा 20 राष्ट्रहरू सहभागी छन्। नेपालको पहिलो खेल भने जुन 4मा रहेको छ। ग्रुप डीमा रहेको नेपाली टोलीका लागि सबैभन्दा सजिलो र हराउँछौँ भन्ने विश्वास भएको टोली नेदरल्यान्ड हो। नेदरल्यान्ड विरुद्ध नेपालले अहिलेसम्म 20 खेलको सामना गरेको छ, जसमा 8 खेलमा जित निकालेको छ। यो डाटा ओडिआई र टी20 दुवैको हो।
No, this time he sets it up himself.
पछिल्लो समयमा धेरैपटक आम्नेसामने भएको नेदरल्यान्ड associate राष्ट्रमध्येकै सबैभन्दा बलियो टोली हो।
Well, the shot that's coming towards us. Nearly stuck.
Test राष्ट्र सरह क्रिकेट खेल्ने नेदरल्यान्डले लगातार 2021 र 2022को टी20 विश्वकप पनि खेलेको थियो। यसपटक 2024मा पनि थप बलियो भएर आएको छ। 2021को विश्वकपमा औसत प्रदर्शन गरेको नेदरल्यान्डले 2022मा भने उत्कृष्ट प्रदर्शन गर्दै सुपर 8मा प्रवेश गरेको थियो। सुपर 8मा पनि साउथ अफ्रिकालाई पराजित गर्दै साउथ अफ्रिकाको ट्रफीको सपनामा ब्रेक लगाइदिएको थियो।
A long way up and a long way down. Goodness me.
Test राष्ट्रहरूलाई सजिलै हराइराख्ने नेदरल्यान्ड्स यसपटक पनि टप 2मा रहँदै सुपर 8मा प्रवेश गर्ने लक्ष्यमा रहनेछ। नेपालले 2024मा Netherlands विरुद्ध 3 पटक भेट हुँदा मात्र एक खेलमा जित निकाल्न सकेको छ।
Get that wicket for his team. The crowd behind him. And how well has Levitt responded to that?
नेपालले सुपर 8 यात्रा तय गर्ने हो भने नेदरल्यान्डलाई जित्नुको कुनै विकल्प नै छैन।
Again, he plays this shot so very well, gives himself a
associate राष्ट्रहरूको शीर्ष स्थानमा रहेको नेदरल्यान्डले आजभोलि एट्याकिङ cricket खेल्छ।
Time he takes Michael Levitt quickly on the side.
2024मै नेपालमा भएको ट्राई सिरिजमा 4 खेलमा 3 पटक 180 प्लसको रन स्कोर खडा गरेको थियो।
Driven beautifully. Look at that shot from Michael Levitt.
फास्ट बलर विरुद्ध एट्याकिङ ब्याटिङ गर्ने नेदरल्यान्डलाई नेपालले जित्ने हो भने जतिसक्दो चाँडो स्पिन बलिङले एट्याक गर्नुपर्छ। युएसएको कन्डिसनमा नेपाललाई स्पिनमा फाइदा हुन सक्छ।
Takes it off of
नेदरल्यान्ड स्पिनमा स्ट्रगल गर्न सक्ने हुँदा ललित राजवंशी र सागर ढकालले ठुलो रोल खेल्न सक्छन् र अन्य एक्स्ट्रा स्पिनरको रूपमा कुशल भुर्तेल र दिपेन्द्र सिंह एरी पनि राम्रो विकल्प हुन सक्छन्। त्यसैले नेपालले स्पिनमा राम्रो गर्न सके हामीले नेदरल्यान्डलाई कम स्कोरमा समेट्न सक्छौँ र जित्न सहज हुनेछ।
66 of 39 deliveries how beautiful the start it is for Netherlands. Ball has to take wicket, goes over the top, is Michael Levitt.
आक्रामक ब्याटिङ गर्ने Netherlands बलिङमा पनि फर्मेटेबल र Balance छ। उनका star bowler Paul van Meekeren, Logan van Beek, Bas de लीडेको fast bowling र आर्यन दत्तको स्पिन बलिङले नेपाललाई गाह्रो पार्न सक्छ। यदि नेदरल्यान्डलाई जित्ने हो भने कुशल भुर्तेल र आसिफ शेख मैदानमा टिक्न जरुरी छ।
Shot,
Asif शेखले fast bowling र कुशल भुर्तेलले स्पिन बलिङ सम्हाल्दै विकेट बचाएर लामो इनिङ खेल्नुपर्ने हुन्छ।
for himself, and he it towards the leg side for a massive six.
त्यसपछि विकेट गएको खण्डमा कुशल Malla र Gulsan झाले इनिङ धान्नुपर्ने हुन्छ।
Tension's clear, and that's well ball will be playing his shot. Look at that, jump in the air, making room for him.
बलिङमा राम्रो गर्न नेपालले एक्स्ट्रा spinner राख्नुपर्छ, जसमा सागर ढकालले ठुलो रोल खेल्न सक्छन्। यसरी हेर्दा कुशल भुर्तेल र आसिफ शेखले राम्रो स्टार्ट दिनुपर्छ र मिडल अर्डरमा कुशल मल्ल र गुलसन झाले स्पिनरलाई अट्याक गर्नुपर्ने हुन्छ र दिपेन्द्र सिंह एरीले फिनिसिङ गर्नुपर्ने हुन्छ। यसरी नेपाललाई पहिलो खेलमै ठुलो चुनौती र अवसर पनि रहेको छ।
And he does it
लगातार उच्च प्रदर्शन गर्दै आएको associate टोली नेदरल्यान्डलाई जित्न सके नेपालले सुरुमै momentum पाउनेछ र सुपर 8को लागि बलियो सम्भावना रहनेछ।
sometimes, or more often than what people play the same shot he is Tiffy is again trying to go the same way.
त्यसैले Netherlands विरुद्धको खेल नै नेपालको सुपर 8को सम्भावनाको अनुमान लगाउन सकिन्छ।
It's a risky shot to play. It's always clear.
र धेरैले प्रश्न गर्नुभएको छ नेपाल भर्सेस नेदरल्यान्ड बीचको खेल कसरी हेर्ने, त्यसको बारेमा पनि छोटो रूपमा चर्चा गरौँ। हामीले विश्वकपका खेलहरू टिभीबाट स्टार स्पोर्ट्स र मोबाइलमा आइसिसी एप्लिकेसनबाट पनि सजिलै हेर्न सकिन्छ। र नेपाली टोलीलाई जितको शुभकामना। जय नेपाल, जय नेपाली क्रिकेट। धन्यवाद।